सबैलाई नमस्ते, हजुरहरूलाई यस च्यानलमा स्वागत छ। आज म हजुरहरू समक्ष आज मात्र खुलेको गरिमा विकास ब्याङ्कको भ्याकेन्सी सम्बन्धी जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। भिडियो सुरु गर्नु पूर्व यदि हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गरेर अलमा थिच्न नभुल्नुहोला, ताकि पछि आउने यस्तै खालका भिडियोहरू हजुरहरूले मिस गर्नुहुने छैन। यो भिडियोको लिङ्क मैले हजुरहरूलाई डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट पनि हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ। ल लागौँ कुन कुन पोस्टको लागि छ र कसरी अप्लाई गर्ने सो सम्बन्धी जानकारी। सुरुमा गरिमा विकास ब्याङ्क आफ्नो ब्राउजरमा गएर खोज्न पनि सक्नुहुन्छ अथवा garimabank.com.np बाट सिधै वेबसाइटमा जान सक्नुहुन्छ। वेबसाइटमा जान बित्तिकै हजुरहरू समक्ष एउटा यस्तो इन्टरफेस खुल्ने गर्दछ, जसमा सुरुमा भ्याकेन्सी ओपन भनेर एउटा नोटिस आउन सक्छ हैन। यहाँ हेर्न सक्नुहुन्छ करियर अपर्च्युनिटी भनेको छ पुरै। फर्स्टमा रहेको छ हेड अफिस। हेड अफिसको लागि चाहिँ हेड लिगल डिपार्टमेन्टको लागि एकजना भनेको छ, अनि इन्फर्मेसन सेक्रेटरीको लागि एकजना, फाइनेन्स एकाउन्ट र ट्रेजरी डिपार्टमेन्टको लागि केही भनेको छ, अनि इन्टरनल अडिट अथवा फाइनेन्स अकाउन्ट एन्ड ट्रेजरी डिपार्टमेन्टको लागि केही, जेनरल सर्भिस डिपार्टमेन्टको लागि केही, सिसिटिभी अपरेटर दुईजना, अनि क्रेडिट फङ्सनको लागि दुईजना, अनि अर्को पनि क्रेडिट फङ्सनको लागि यो माथिको जुनियर अफिसर अफिसर पोस्टको लागि थियो भने यो सिनियर असिस्टेन्ट र सुपरभाइजर पोस्टको लागेको छ, अनि अपरेसन फङ्सनको लागि दुईजना, यो सिनियर असिस्टेन्ट र सुपरभाइजरको रहेको छ भने ब्रान्च अफिसको लागि चाहिँ असिस्टेन्ट लेभलमा चाहिँ केही जसमा चाहिँ पोस्ट रहेको छ junior assistant, assistant, senior assistant, supervisor भनेको चाहिँ for branches under Waling, Beni, Kohalpur, Narayangarh रिजनको लागि रहेको छ। जसमा क्वालिफिकेसन भन्दाखेरि चाहिँ सेकेन्ड डिभिजन हुनु पर्यो प्लस टूमा, ब्याचलर डिग्रीलाई चाहिँ प्रिफरेन्स दिइनेछ भनेको छ। अनि अर्को भनेको छ criteria minimum 2 year banking experience भने 2 वर्ष चाहिँ काम गर्नु पर्यो है अहिले अप्लाई गर्न लागेको पोस्टभन्दा मुनिको पोस्टमा। अनि लोकल क्यान्डिडेट जसको चाहिँ दुई पाङ्ग्रे ड्राइभिङ लाइसेन्स छ त्यसलाई चाहिँ प्राथमिकता दिइनेछ भनेको छ यसमा भने। अर्को रहेको छ ट्रेनिङ असिस्टेन्ट, जुन चाहिँ सबैले अप्लाई गर्न मिल्ने, यो पनि वालिङ, बेनी, कोहलपुर र नारायणगढ रिजनको ब्रान्चहरूको लागि रहेको छ। यसको लागि मिनिमम क्वालिफिकेसन भनेको सेकेन्ड डिभिजन छ, ब्याचलरलाई चाहिँ प्राथमिकता दिइनेछ भनेको छ भने लोकल क्यान्डिडेट जसको चाहिँ दुई पाङ्ग्रे ड्राइभिङ लाइसेन्स छ त्यसलाई चाहिँ प्राथमिकता दिइनेछ भनेको छ। अनि अदर क्राइटेरियाहरू रहेको छ, strong communication, presentation and networking skill भनेको छ, अनि excellence knowledge of Microsoft Office प्याकेजमा चाहिँ नलेज हुनु परेर आउँछ। एज भनेको 35 वर्ष पुरा नभएको असिस्टेन्टको पोस्टको लागि भने 40 वर्ष चाहिँ अफिसर अथवा म्यानेजर लेभलको लागि रहेको छ भने 5 वर्ष प्लस थप चाहिँ फिमेल एप्लिकेन्टकोहरूको लागि रहेको छ भनेको छ। अनि प्रायोरिटी चाहिँ ड्राइभिङ लाइसेन्स भएकोलाई चाहिँ दिइनेछ भनेको छ है। अब अप्लाई गर्नको लागि चाहिँ garimabank.com.np/career गएर 13 अप्रिल 2025 चाहिँ हजुरहरूले अप्लाई गरिसक्नु पर्नेछ भनेको छ। त्यसपछि यो सर्टलिस्टेड प्रोसेसबाट हुन्छ। सर्टलिस्ट भइसकेपछि रिटन इक्जाम अर इन्टरभ्यू जे पनि हुन सके एन्ड अर भनेको छ। तपाईँको यो ठुलो पोस्टको लागि चाहिँ एक इन्टरभ्यू मात्र होला, नत्र चाहिँ ट्रेनिङ असिस्टेन्ट असिस्टेन्टहरूको लागि ट्रेनिङ असिस्टेन्ट विशेष गरेर त्यसको लागि चाहिँ इक्जाम प्लस इन्टरभ्यू हुन्छ। अरू चाहिँ यही नै रहेको छ। अब हेरौँ कसरी अप्लाई गर्ने त। त्यसको लागि हजुरहरूले डिस्क्रिप्सनमा दिएको लिङ्कमा जानु होला अथवा यो वेबसाइटमा आइसकेपछि तल जानु होला। तल गइसकेपछि हजुरहरू अझै तल रहेको छ यहाँ तपाईँको करियर यतानिर युजफुल लिङ्कमा रहेको छ करियर, यसमा क्लिक गर्नु होला। करियर खुल्न बित्तिकै अब यहाँ देखायो हेड जति पनि खुलेको छ त्यो सबै देखायो, कहाँ कहाँको लागि खुलेको छ भन्ने कुरा। यहाँ हामी माथिकोमा नजाउँ, सिधै तलकोमा जाउँ हामी ट्रेनिङ असिस्टेन्टको लागि।
असिस्टेन्ट लेभलको लागि चाहिँ कुन कुन ब्रान्च हो भनेर यहाँ देखाएको छ भने अझै तल गयो भने ट्रेनिङ असिस्टेन्टको लागि रहेको छ। यहाँ ब्रान्चहरू देखाएको छ, यो सबै ब्रान्च भइहाल्यो। अब यहाँ अप्लाई गर्नको लागि यहाँ अप्लाई नाउमा क्लिक गरौँ। बास अप्लाई now भन्न बित्तिकै हजुरहरू समक्ष फेरि अर्को एउटा यस्तो इन्टरफेस खुल्छ। अब यहाँ जेनरल इन्फर्मेसन, त्यसपछि permanent address, present address, education qualification, work experience, reference र अपलोड डकुमेन्ट भएको छ। अपलोड डकुमेन्टको लागि हजुरहरूलाई के के चाहियो भन्दाखेरि सिभी चाहियो, त्यसपछि कभर लेटर चाहियो, अनि पिपी साइज फोटो चाहियो। यो दुइटा त कम्पलसरी चाहियो, यसमा चाहिँ स्टार लगाएको छैन, त्यही भएर नहुँदा नि हुन्थ्यो, तर हाल्न चाहिँ हाल्नु होला। अनि सिटिजनसिप चाहियो, यो चाहिँ रहेको छ चाहिने हजुरहरूलाई डकुमेन्ट। त्यसपछि अरू चाहिँ डकुमेन्टको फोटोहरू चाहिन्छ। अब जेनरल इन्फर्मेसनमा चाहिँ अप्लाई फर भनेको छ, सिधै हामीले यो ट्रेनिङ असिस्टेन्ट अप्लाई फर नै केही रहेको रहन्छ। अनि अप्लाई लोकेसन भनेको छ, अब कहाँको लागि हो, यहाँ टन्नै लोकेसनहरू छन्। अब आफूलाई जुन नजिक छ आफ्नो स्थानीय तहको त्यो गर्नु होला। अनि फुल नेम अनि डेट अफ बर्थ एडी र बिएसमा रहेको छ। अनि हजुरहरूले हाल्न बित्तिकै चाहिँ जस्तै यहाँ एउटा लेखौँ, ल यति मात्र एउटा चुज गरौँ, अलि भएन। यहाँ आजको डेट चुज गरियो, टक्क 0 एज देखायो होइन। यस्तै गरेर हजुरहरूले आफ्नो एज चुज गर्नुभयो भने टक्क यहाँ देखाउँछ कति वर्ष हुनुभयो। मेल फिमेल के हो त्यो लगाइदिनु होला, म्यारिटेज स्ट्याटस के छ त्यो भर्नु होला, मोबाइलबाट आरामले भर्न सकिन्छ। अनि इमेल, मोबाइल नम्बर यो भइहाल्यो। फादर नेम, सिटिजन नम्बर, फेरि आफ्नो सिटिजन नम्बर हाल्ने, बुवाको हाल्नु होला। अनि डिस्ट्रिक्ट कहिले इस्यु भएको थियो त्यो हाल्नु पर्यो। अब पर्मानेन्ट एड्रेस रहेको छ, स्टेट जस्तै कोशी प्रदेशको जोन मेचीको डिस्ट्रिक्ट झापा, अनि म्युनिसिपालिटी के के हो नि हो होइन, वार्ड नम्बर र भिलेज टोल यो भएको। अनि पर्मानेन्ट एड्रेस यदि सेम हो भने माथिको यसमा टिक लगाइदिनु होला, होइन भने चाहिँ यहाँ भर्नु होला। त्यसपछि एजुकेसन क्वालिफिकेसन भनेको छ, के के छ, मास्टरको भर्नु होला, ब्याचलर छ भने ब्याचलर भर्नु होला, अनि इन्टरमिडिएट, त्यसपछि एसएलसी अथवा एसी स्कुल लेभलको। अरू केही थप्नु पऱ्यो भने एड मोड गर्न सक्नुहुन्छ। अनि वर्क एक्सपिरियन्स, पहिलो एक्सपिरियन्स कहाँ भएको थियो त्यस भर्नु होला, त्यसपछि एड मोर गरेर अरू पनि भर्न सक्नुहुन्छ। अनि एक्सपिरियन्स लेटर छ भने चाहिँ अपलोड गर्नु होला। अनि रिफरेन्सको नेम रहेको छ, दुईजना रिफरेन्स चाहिन्छ, फुल नेम, एड्रेस र मोबाइल नम्बर यो कम्पलसरी भइगयो। अनि इमेल, अर्गनाइजेसन नेम र पोजिसन चाहिँ यो कम्पलसरी छैन, त्यही पनि भर्दा चाहिँ राम्रो हुन्छ। तल पनि सेम रहेको छ। अनि सिभी, कभर लेटर, फोटो र सिटिजनसिप अपलोड गर्नु होला यहाँबाट। अनि यो क्याप्चा फिल गर्नु होला। यदि हजुरहरूलाई क्याप्चा अलि राम्रोसँग मेसो पर्न भने यसलाई एकचोटि दबाउनु होला, रिफ्रेस हुन्छ। सजिलो क्याप्चा बनाएर चाहिँ भरेर सबमिट गर्नु होला। सबमिट गरिसकेपछि हजुरहरूलाई मेलबाट चाहिँ जानकारी गराउनेछ। यहाँ चाहिँ मैले केही नभरेको भएर चाहिँ यो एरर आयो भन्दै हस् त, हजुरहरूले भिडियो कस्तो लाग्यो, केही सल्लाह सुझाव छन् भने दिन नभुल्नु होला। अब हामी अर्को भिडियोमा भेट्नेछौँ, तबसम्मको लागि thanks for watching.